लोड सेडिङ, अघोषित लोड सेडिङ, अघोषित लोड सेडिङ।
हामी यसै रत्ननगर नगरपालिका वार्ड नम्बर 4 कुमालटार टोलवासी यस रत्ननगर नगरपालिका अन्तर्गत पर्ने नेपाल विद्युत प्राधिकरणबाट दिनहुँ 24 घन्टामा लगभग 48 पटक लाइन जाने आउने गरिरहेको हुँदा यसै विषयलाई लिएर हामीले नेपाल विद्युत प्रणालीलाई, विद्युत प्राधिकरणलाई झकझगाउनको लागि हाम्रो कुमालटार टोल विकास संस्थाबाट कुमालटार टोल विकास संस्थाका अध्यक्ष श्री प्रहलाद ठाकुरज्यूबाट केही कुराहरू त्यो सम्बन्धी राख्न चाहनुहुन्छ। हस्,
धन्यवाद। हस्, नमस्कार। आज हामी रत्ननगर नगरपालिका वार्ड नम्बर 4 कुमालटार टोल विकास संस्थाको सम्पूर्ण हाम्रो जनता र हाम्रो सम्पूर्ण चाहिने पदाधिकारीहरू सम्पूर्ण हामी चाहिने यो विद्युत प्राधिकरणले घडीघडी पटक पटक चाहिने विद्युत काट्दै गरेको हुनाले हामी अत्यन्तै हामी एकदम दुखी छौँ र यसको लागि चाहिँ हामी संस्थाबाट पनि टोल विकास संस्थाबाट र हामी टोलबाट र हामी वार्डबाट पनि हामी भोलि पर्सि फेरि पनि हामी यो सम्पूर्ण चाहिँ हाम्रो जनताको लागि चाहिँ कुनै बेलामा पनि हामी बत्तीको महसुल बुझाउन आउँदाखेरि 2 दिन ढिलो भयो भने 35% जरिवाना चाहिँ सरकारले ठोकेका छन् र यो जरिवाना ठोक्दाखेरि पनि हामी अझ सुख पाइएन। बत्तीको बिन्दुमा जरिवाना ठोक्यो भने हामी पैसा तिरी तिरी पनि सुख पाइएन, सुत्न पाइएन, बत्ती पाइएन। त्यो कारणले चाहिँ त्यो बत्तीको कारणले पनि पानी पाएको छैन। हामी अत्यन्तै चाहिँ हामी दुखी छौँ, अत्यन्त मर्माहित छौँ हामी। त्यसको लागि सरकारले विद्युत प्राधिकरणले यो सरकारले सुन्दैन हाम्रो कुरा। त्यसको लागि हामी सम्पूर्ण टोल विकास संस्थाबाट म यो सम्पूर्ण टोल विकासका पदाधिकारीहरूलाई र सम्पूर्ण जनतालाई आज लिएर एउटा प्रदर्शनीमा आएका छौँ। यसमा चाहिँ सरकार पक्कै पनि सुन्नेछ र सुनेन भने हामी फेरि पनि भोलिबाट हामी जाने यो जारी नै राख्नेछौँ। हामी सम्पूर्ण 4 नम्बर वार्डबाट वार्डको जम्मै जनतालाई हामी ओह्र्याएर यहाँ के गर्नुपर्छ, कुन चाहिँ रूपमा आउनुपर्छ, कसरी गर्नुपर्छ, यसको लागि लोड सेडिङको अन्त जुनसुकै कुन हालतले हुनुपर्छ, कसरी हुनुपर्छ, यो चाहिँ हुनैपर्ने। यदि भएन भने हामी कुनै पनि यो 4 नम्बर के अरे वार्डको हर जनतालाई हामी अगाडि जाने यो प्राधिकरणको आँगनमा आएर हामी सबैले उभ्याएर जाने यहीँ पनि मौन धारणा हामी यति भन्दैछौँ कि हामी सम्पूर्ण जनतालाई ल्याएर जाने 1400 जना मान्छेलाई ल्याएर यो आँगनमा ल्याएर हामी मौन धारण गराउँछौँ। यो कुरा बुझ्नु होला, यो चाहिँ बुझ्नु होला सबैजना।
मिटर बक्स ल्याएर यहीँ जलाइदिन्छौँ, मिटर बक्स ल्याएर यहीँ जलाइदिन्छौँ प्रत्येक व्यक्तिको।
र सबै हामी आफ्नो आफ्नो घरबाट मिटर बक्स खोलेर, मिटर बक्स ल्याएर खोलेर हामी यहीँ ल्याएर राख्छौँ।
मिटर बक्स ल्याएर यहीँ जलाइदिन्छौँ हामी।
यो चाहिँ हाम्रो वचन छ। जबसम्म हामीले लोड सेडिङ अन्त हुँदैन, यदि नभएको खण्डमा म सरकारलाई भन्न चाहन्छु कि यसको लागि जनता हामी धेरै मर्माहीमा छौँ। यसको लागि चाहिँ धेरै मर्माही छौँ। यो चाहिँ एकदम शीघ्र जति छिटो हुन्छ हामी सुनाइ होस्, होइन भने हामी घर घरबाट जाने आफ्नो मिटर खोलेर यो आँगनमा ल्याएर हामी राख्नेछौँ। यसको अन्त गर्ने, यसको अन्तको लागि कुन हालतले कसरी गर्नुपर्छ, होइन भने हामी जनता अत्यन्त मर्माहित भएको हुनाले यो केही पनि छैन। साँच्चै भन्यो भने आज हाम्रो सुरुवात मात्रै हो। यदि यसको सुनवाई भएन भने हामी सम्पूर्ण जनता पल्टेर आएर यो आँगनमा जाने आफ्नो आफ्नो मिटर ल्याएर बसेर धान्न कस्नेछौँ र यसको लागि हामी अगाडि बढ्नेछौँ। यति मैले चाहिँ भन्दै आफ्नो शब्दलाई म टोल विकास संस्थाको अध्यक्ष प्रहलाद ठाकुर म यसको लागि अगुवा भएर आएका छौँ र यसको सरकार सुनेन भने हामी सम्पूर्ण वार्डको 15वटा टोलका सम्पूर्ण जनतालाई ल्याएर जाने यहाँ भोलि पर्सि ओह्राइनेछौँ यदि सुनवाई भएन भने नगरका भन्ने।
नगरका भन्नु न, नगरका।
यति भन्दैमा आफ्नो शब्दलाई यहीँ राख्छु। हस्त धन्यवाद पत्रकारज्यूहरू। म उहाँसँग आग्रह गर्दछु यहाँहरू पनि जनजनमा कण कणमा पुर्याइदिनु होला। म यतिको लागि यहाँहरूसँग आग्रह गर्दै म आफ्नो शब्दलाई यहीँ सङ्घ। हस्त धन्यवाद।
उहाँहरू नै पीडित तपाईँले नभने तपाईँको सबैको समस्या यही हो। दिनभरि काम गर्नु छ, बेलुका भएपछि सुत्न पाउनु छैन, बच्चालाई हम्किँदै बस्नुको दिनभरिको थकान मेट्नु, काटे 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 पैसा दिँदैन।
काटेको काटे अब मिटर उखालेर ल्याएर यहाँ थुपारिदिने अनि पैसा लिन्छ विद्युतले मजाले।
तपाईँको 2 दिन अलिकति 25 गते भित्रमा नतिर 26 गते भयोस् त 5 रुपियाँ 10 रुपियाँ जरिवाना, त्यो 10 रुपियाँ कहाँबाट आउँछ?
एक दिन ढिलो भयो भने फाइन लिने।
उहाँहरू सबैको समस्या, उहाँहरू सरहरूको सबैको समस्या। दिनभरि ड्युटी गरेर हिँडेको, गस्ती हिँडेको, बेलुका भएपछि सबैको रुम छ, घर छ, बेलुका भएपछि पङ्खामा सुत्न पाउनु छैन, थकान कसले मेट्ने?
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।